नमस्कार, स्वागत छ यहाँहरूलाई the fifth corner पोडकास्टमा।
तपाईंको योजना र सपनालाई वास्तविकतामा बदल्न धरोहर तपाईंको साथमा छ। घरदेखि व्यावसायिक तथा पूर्वाधार निर्माणसम्म गुणस्तरीय र व्यावसायिक निर्माण समाधान। तपाईंको योजना हाम्रो प्रतिबद्धता। आजै सम्पर्क गर्नुहोस्।
आजको पोडकास्टको कन्भर्सेसनको लागि हामीले एउटा यस्तो अन्टरप्रेन्योरियल स्टोरी लिएर आएका छौँ which is beyond money and profit. यो स्टोरीले कम्प्यासन, अल्ट्रिजम र ह्युम्यानिटीलाई क्यारी गर्छ। सरस्वती रश्मि शाक्यजी यो स्टोरीको मेन क्यारेक्टर हुनुहुन्छ, जसले चाहिँ सारा बेक्स भेगन इन्टरप्राइज 50,000मा स्टार्ट गरेर भेगन, ग्लुटेन फ्री र सुगर फ्री अफरिङ्सहरू गरिरहनु भएको छ र उहाँको अनुसारले entrepreneurship has to be like a purpose driven र एउटा कजमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, जसले चाहिँ यो इन्भाइरोमेन्टलाई भन्नुहोस् या यो प्लानेट होइन, एनिमल, ह्युमनलाई एउटा केयरिङको भावनाबाट हेर्नुपर्ने हुन्छ। बल्ल अन्टरप्रेनरसिपले चाहिँ एउटा जस्टिस पाउँछ, न्याय पाउँछ भन्ने उहाँको आइडियोलोजी छ, प्रिन्सिपल छ। यही सन्दर्भमा रहेर उहाँले यो इन्टरप्राइज सञ्चालन गरिरहँदा या स्टार्ट गर्दा के कस्ता च्यालेन्जहरू फेस गर्नुभयो, कस्तो अपर्च्युनिटीहरू देख्नुभयो, भिजन के देख्नु भएको थियो र अहिले यो इन्टरप्राइजको डिरेक्सन कतातिर छ, यावत कुरालाई लिएर आजको पोडकास्ट हामी गर्नेवाला छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। साराजी, welcome to the podcast.
Thank you very much.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
हजुर, हजुरले चाहिँ सारा भेगन खोल्नुभयो होइन, यसलाई फाउन्ड गर्नुभयो।
हजुर।
What was the reason behind it?
Basically I had to eat cakes, त्यही भएर Sara Bakes Vegan is here. जब म भिगन भएको चाहिँ 12 इयर्स जस्तो भयो। So I went vegan completely for the animals. I love animals and I wouldn't want to wear, eat or do anything related to animals. खालि उनीहरूलाई माया गर्ने मात्रै। सो त्यो भएपछि चाहिँ मलाई केक्सहरू चाहिँ एकदम खान मन लाग्ने। केकको लागि के छ भन्दाखेरि जहिले पनि त्यो स्पेसली झन् हाम्रो त्यो बर्थडेज बेलामा सगुवा दिन्छ, सगुवा। मेरो चाहिँ फेरि पूर्णीको दिनमा भएकोले चाहिँ अन्डा चाहिँ पहिलादेखि नै दिँदैन थियो, तर केक, मिठाई, लड्डुहरू चाहिँ दिन्छ नि त। त्यो दिँदाखेरि त्यो चाहिँ चट्टै गयो कि। सो त्यो चट्टै गएपछि भाइले चाहिँ सट्टुमा चिनी मिसाएर उसले चाहिँ लड्डु बनाइदिन्थ्यो, पेडा, बर्फी, 4-5 थरी, अनि मेरो लागि भनेर उसले बनाइदिन्थ्यो। एकचोटिलाई त मलाई एकदम रमाइलो भयो कि त्यो खानलाई, मिठो पनि भयो। तर हरेक वर्ष उसले मलाई दिन्थ्यो त्यो, अनि त्यो सबै मैले खानुपर्ने रे। So it's too much for me होइन। अनि त्यसपछि चाहिँ भएन, मलाई एकदम केक खानु पऱ्यो भन्ने हिसाबमा चाहिँ एक्सप्लोर गर्दै गएँ, बनाउँदै ट्राई गरेँ। ट्राई गर्दा गर्दा नै अब बन्न थाल्यो, बनेर साथीहरूले अर्डर गर्न थाल्यो। त्यो अर्डर अझै इन्क्रिज भयो। त्यसपछि चाहिँ एकदम अर्ग्यानिकली सारा बेक्स भेगन स्टार्ट भयो।
अब यो ग्लुटेन फ्री होइन, सुगर फ्री एक लेभलमा यो बुझिन्छ होइन।
हजुर हजुर हजुर।
नर्मली अब हामी पनि यो यस्तो खानुपर्छ भन्ने त्यो किसिमको जनचेतना, अवेरनेस छ। तर भेगनको कुरामा के अनि यसको पछाडिको ऱ्यासनल चाहिँ के हो? हजुरले भेगन चाहिँ खोल्नुको पछाडिको रिजन चाहिँ के हो?
एक त पहिलो त म भिगन भएकोले र म भिगन हुँदा मैले केक खान नपाएको र समथिङ स्विट भनौँ न, स्विटमा चाहिँ मिठाईहरू पनि त भिगन हुँदैन नि। सो स्विटमा स्विट क्याटेगोरी डिजर्टै खान नपाउँदा त it's like मान्छेको लाइफबाट एउटा समथिङ कस्तो त्यो स्विटनेसै हराए जस्तो भयो। सो यो भिगनिजम चाहिँ त्यतापट्टि हो कि।
यो मान्छेहरूले भेगन चाहिँ किन प्रायोरिटाइज गर्छ कि किन प्रिफर गर्छ अरू डिसहरूभन्दा?
हजुर, भिगन्सहरूले कि जसले पनि।
ए जसले पनि, जस्तो हजुर चाहिँ किन भेगन हुनुभयो भन्ने पार्टमा?
म भिगन भएको त म त जनावरको लागि नै, मलाई जनावर एकदम मनपर्छ र म जनावरलाई कुनै पनि किसिमको हार्म पुऱ्याउने पक्षमा ए साराले गरेर यति मिल्कमा घात पर्छ भने म त्यो त चाहँदै चाहन्न। सो मैले गरेर कुनै पनि एनिमललाई हार्म होस् भन्ने चाहँदै चाहँदैन। त्यो भएर चाहिँ म भिगन भएको एन्टायरली उनीहरूको लागि हो। अनि भिगन प्रडक्ट बनाएको चाहिँ अब मैले जस्तो मेरो साथीहरू पनि हुनुहुन्छ, त्यो मेरो साथीहरू पनि उनीहरू पनि भिगन भएपछि उनीहरूलाई पनि खान खोजेको त होला उनीहरूको लागि भनेर जुन एउटा त्यो भिगन प्रडक्टै मार्केटमा नभएको कारणले गर्दाखेरि चाहिँ यो बनाएको हो। अनि फर्स्टमा चाहिँ म बेचौँला गरौँला भन्ने भन्दा पनि म आफूलाई खान्छु र साथीहरूलाई खुवाउँछु भन्ने चाहिँ मेरो मेन्टालिटी थियो कि फर्स्टमा।
सो हजुरले मार्केटमा छिरिरहँदाखेरि होइन, इन्टर गरिरहँदाखेरि इनिसियल भिजन चाहिँ के थियो? जस्तो अरूलाई खुवाउँछु भन्ने मात्रै थियो या आफू खान्छु भन्ने मात्रै थियो कि एउटा कुनै जस्तो यो भेगन हुनु भने त it's not just like a business नि, एउटा मोमेन्टै हो यो त होइन एउटा, किनभने एउटा सोसाइटल ट्रान्सफर्मेसन जस्तो कुरा जस्तो लाग्छ मलाई।
हजुर, होइन, ए ट्रु ट्रु।
हजुरको दृष्टिकोणबाट त्यति बेला के थियो भिजन?
म भेजिटेरियन भएको चाहिँ क्लास सेभेनमा हुँदा त्यो मासु त मलाई पहिलादेखि खान मन लाग्दैन थियो। It was way back होइन, क्लास 7 हुँदा म भेजिटेरियन भएँ।
म ठुलो ब्याचलरसम्म हुँदाखेरि पनि म भेजिटेरियनै थिएँ। अनि I thought कि I was म भेजिटेरियन भएकै मलाई जनावर मार्नु छैन, मलाई I don't want to contribute to the violence भन्ने थियो होइन। तर I thought कि भेजिटेरियन हुँदाखेरि नै मैले इनफ गरिरहेको छु जस्तो भयो कि। So I not know, very ignorant कि मलाई थाहा नै थिएन कि डेरी कसरी आउँछ। डेरी जस्तै अब जुन डेरी इन्डस्ट्री भनेको त जस्तै एउटा गाई दुहुने गाई छ भने त्यो गाईलाई जुन इन्सेमिनेट गर्छ, अब जस्तै यस्तो मैले त दुध दिन्न नि त, म जब प्रेग्नेन्ट हुन्छु र मैले बच्चा पाउँछु तब मात्रै मैले दुध दिन्छु नि। सो गाईसँग पनि सेम हो कि गाईले दुध दिँदैन कि आमाले दुध दिन्छ। सो त्यो गाईले दुध दिन्छ, गाईले दुध दिन्छ भन्ने हाम्रो जुन यो पढाउँछ नि, त्यसले गर्दा I also thought कि गाईले दुध दिन्छ, हामीले दुध खाएन भने त गाईलाई गाह्रो हुन्छ भन्ने मेरो सोच थियो कि। तर it was very naive of me or very ignorant होइन। तर त्यो त होइन, गाईले त दुध दिने होइन, उसले त उसको बाछालाई दिने रहेछ। अनि त्यो बुझ्न थाल्यो चाहिँ मलाई चाहिँ कस्तो अप्ठ्यारो भयो कि यो मैले किन खाइरहेको जस्तो। तब मात्रै मैले बुझेँ कि ओके सो भिगन। अनि त्यो गाईलाई पनि फेरि अब दुध त लिनु पऱ्यो, बेच्नु पऱ्यो, त्यो गरेपछि गाईलाई चाहिँ इन्सेमिनेट गर्छ कि उसलाई प्रेग्नेन्ट बनाउँछ। त्यो प्रेग्नेन्ट बनाउने त्यो रडलाई पनि रेप रड भन्छ कि। So you can imagine from there कति गहिरो छ कि। सो it's not like अब त्यो गाईले त दुध दियो दियो दिन, अब जब वान पोइन्ट पछि उसले दुध दिँदैन नि तब उसलाई चाहिँ स्लटरको लागि पठाउँछ कि। सो यो देखेर अनदेखेर जसरी पनि हुनसक्छ, तर त्यो बाहिर if I tell about बाहिर त्यसलाई चाहिँ फेरि अब त्यसको मासु खान्छ कि। सो कतिसम्मको क्रुल्टी हो त, it's like one उसको लाइफै उसले त्यहाँ बिताइसक्यो, त्यसमाथि पनि अब लास्टमा गएर त्यसरी मरिन्छ। सो यो चाहिँ it's like it's very extreme के मेरो लागि चाहिँ। अनि त्यो हिसाबले चाहिँ ओके यो हुँदैन रहेछ भनेर चाहिँ मैले दुध छोडेको, दुध अथवा डेरी छोडेँ। तर मलाई हनी पनि भिगन होइन भनेर थाहा थिएन कि। सो म त हनी खान्थेँ। अनि एउटा साथीको उसको गर्लफ्रेन्डले चाहिँ अरे तिमी भिगन होइन, तिमीले हनी खाइरहेछौ त भन्यो। म त कस्तो, मलाई त त्यसमा त केही भइरहेको छैन, किन हनी भन्दा सोच्दाखेरि चाहिँ हनी चाहिँ विन्टरमा चाहिँ बच्चाहरूलाई खानाको लागि खाना स्टोर गर्ने रहेछ कि।
ओके।
अब त्यो विन्टरमा त्यो बच्चाहरूले, बीको बच्चाहरूले खाना खान नपाएपछि चाहिँ the entire community मर्दो रहेछ कि। हनी त झनै क्रुअल भयो, झन् सबै झ्याम्ती मर्ने भयो। त्यो त्यसपछि हनी पनि खाएन। अब लेदरको सामान त पहिला नै लगाउँदैन थियो, पहिला नै मलाई थाहा थियो कि अब यसरी आएको जनावरको त लाउनु मिल्दैन। अनि त्यसपछि त सिल्क भयो, अनि त्यसपछि ऊन भयो। अब मर्दैन, सिल्कमा त मरिहाल्छ, ऊनमा चाहिँ कस्तो भयो भने मर्दैन, किन ऊन चाहिँ त्यस्तो यो एकदम एक्सट्रिम भयो भन्छ कि। तर जुन हिसाबले त्यो उसलाई त्यो ऊनको लागि नै पालिन्छ र यति मासमा गरिन्छ भने उसलाई घाउ, उसलाई दुख्ला, आया यता गर न बिस्तारै, ल बाबा यताबाट गर, त्यसरी त कहाँ सेभ गर्छ होला त उसको कपाल, होइन र? So there is violence involve त्यहाँ पनि के। त्यो त्यस्तो हिसाबले चाहिँ I don't want to be related to anything that causes harm, violence. अन्त सारा विक्स भिगन त हामी प्लास्टिक फ्री पनि हो, हामी सकेसम्म प्लास्टिकमा राखेर पठाउँदै पठाउँदैनौँ कि।
त्यही त, यो जस्तो यो लेभलको ह्युम्यानिटी भनौँ होइन, या अल्ट्रुइजम भनौँ, कम्प्यासनको कुरा हामीले गर्दाखेरि नि, अब तपाईँ फेरि यतापट्टि एउटा आइडियोलोजी बोकेर हिँडिरहनु भएको छ, फेरि बिजनेसमा पनि आउनुभयो होइन, यो त च्यालेन्जिङ भयो होला नि होइन?
हजुर। It is
अहिलेसम्म आइरहँदाखेरि के कस्तो कस्तो च्यालेन्जहरू फेस गर्नुभयो?
यो प्लास्टिक झन् स्पेसली प्लास्टिक रिलेटेड त है, it's very challenging कि आजभोलि यस्तो सजिलो छ। If you are packing things on plastic, it's very easy कि। ए त्यो यस्तो डिस्प्ले पनि यस्तो झिलिक्क देख्छ है, बेच्न पनि सजिलो। त्यो झन् मान्छेको त 2 मिनट्सको त हो नि त्यो, टक्क आहा कस्तो राम्रो। मेरो त्यो मनैले मान्दैन त्यस्तो, त्यो हुन्छ नि अननेसेसरी त्यो गर्नलाई। हाम्रो पनि प्याकेजिङ यस्तो मिनिमल छ कि। अब त्यो फेरि झन् यो वान च्यालेन्ज चाहिँ त्यो प्लास्टिक प्याकेजिङको भयो होइन, जुन मैले यहाँलाई अघि पनि भनेको थिएँ, केक स्लाइसेसमा बेच्नु भनेको it's very easy के। स्लाइस गर्ने बेच्ने, होल केक बिक्ला भनेर कुर्नु पनि पर्दैन, स्लाइसमा बेचेपछि झन् महँगो हुन्छ कि। सो किनभने त्यो स्लाइसेसहरू it's a fact, त्यो स्लाइसमा बेचे झन् महँगो हुन्छ कि। त्यो होल केक किनेर लाइक एउटा सामान किन्नु र त्यही 5वटा किन्नु डिफ्रेन्स भयो जस्तै। अब त्यो स्लाइस केक पठाउने कसरी, बक्स मात्रै हो मैले गर्ने त, बक्समा राखेपछि यताबाट छुन्छ त्यो, अब त्यो बक्स कहाँ कहाँ पुगेर आएको, कस्तो कस्तो भइरहेको होइन, it's very difficult कि त्यसलाई केही गरी पनि ऱ्याप गर्न मिल्दैन। अनि त्यो हुँदाखेरि मैले त्यो पनि डिच गर्नु पऱ्यो। मैले एकचोटि 5 सिट होला, 5 बक्स ल्याएर ट्राई गरेको थिएँ, एउटा पठाएँ, it was यस्तो खतरा सक्सेसफुल भयो कि, तर सुत्नु पनि पर्छ नि गएर राति। So I could not do that कि त्यो मलाई मबाट हुँदै भएन। सो 3टा बक्स त मैले त्यहीँ राखेर सकाएँ, अर्को एउटा मैले फेरि 2टा चाहिँ पठाएको थिएँ, that I could not do.
सो प्लास्टिक यो एकदम ठुलो च्यालेन्ज। अनि अर्को चाहिँ डेलिभरीमा केक डेलिभरी सिस्टम चाहिँ एकदम गाह्रो छ यहाँ। I don't know how, I don't know, there is this huge market for cake delivery के कसैले स्टार्ट गर्नुहुन्छ भने त it's gonna be एकदम खतरा हो कि त्यो, किनभने त्यो केक डेलिभरी गर्दाखेरि अब त्यो मैले बक्स मेरो बक्समा राखेँ, बक्स राखेर म त्यो इनड्राइभलाई दिन्छु, उहाँ झोला दिनु न भन्छ, हामीसँग झोलै छैन, हामी झोला त्यो सेभ गर्न थालिसक्यौँ कि त्यो किनेर ल्याउँछ झोला, त्यो सेभ मेरो स्टाफले त दिदी झोला झोला भन्छ। अब मैले ह्यान्ड ब्याग त्यो पेपर ब्याग राखेँ है, पेपर ब्याग राखेर पनि हुँदैन, फेरि पानी परिरहेको हुन्छ रेनी सिजनमा त इट्स के होस् कि झोला दिनु भन्छ। अब त्यो झोला कहाँबाट ल्याउने भने त्यो चाहिँ एकदमै ठुलो कि मेरो लागि चाहिँ it was, यो मान्छेले कस्तो कस्तो ठुलो अब्सटेकल आउँछ, मेरो लागि चाहिँ these were very difficult for me.
अनि यो कुराहरूले त हजुरलाई झनै ब्याकफायर गर्यो होला नि त होइन तपाईँको बिजनेसमा त?
गर्छ, तर यस्तो I don't know मेरो ब्याकग्राउन्डले गरेर पनि होला, तर I wouldn't want to do something. अब त्यो पैसा मात्रै होइन, पैसा is very important, very very important, तर त्यो त्यसको लागि त्यसको इम्प्याक्ट हेर्नु न कति गाह्रो छ। हामीले के सिक्छ, रियुज, रिफ्युज, रिसाइकल, अनि एउटा अर्को पनि छ रेनोभेट पनि छ।
रिसाइकल।
अहिले I think 5 R's छ क्या अरे। सो रिफ्युज, झोला नलिनु भन्छ, यो रिफ्युज एभ्रिथिङ। मार्केटमा I was at one point कस्तो थियो नि, anything that is package in plastic म किन्दै किन्दैन थिएँ कि, त्यो त म 5-6 वर्ष अगाडि, it was long time back, किन्दै किन्दैन थिएँ, लिँदै रिफ्युज रिफ्युज रिफ्युज। ए बाबा, त्यो पठाउने मान्छेले नपठाइदिएपछि त त्यो रिफ्युज रिफ्युज भनिराख्नु परेन नि, तिमी प्याकेज गर्दाखेरि यसरी गर नि त भन्ने मेरो चाहिँ आइडियोलोजी त्यहाँ छ कि। So if I am the producer, if I don't produce it, त्यो लिने मान्छेले कन्ज्युमर त बिचरा उसले त झ्याम झ्याम लिन पाओस् न। अब त्यसैमा इनोभेसन होस् न। जस्तै अब यो कफी टेक अवे कपमा चाहिँ कस्तो सजिलो भयो कि it's easy, okay ल प्लास्टिक पनि एकदम थिनली छ अरे, ल त्यसलाई नेग्लेक्ट गरौँ भन्ने भयो, पेपरवाला जुन त्यसमा थिन लेयर हुन्छ नि त्यो पनि, तर माथि खोल्छ है। मैले अनि अस्ति एकजनालाई पनि सोधेँ, there is this something paper यस्तै नै गरेर त्यहाँ there is small whole, त्योबाट यो पाइन्छ त, यो गर्न मिल्छ त भने there is त्यो इनोभेसन त त्यहाँबाट आउँछ नि, जहाँ रेस्ट्रिक्सन हुन्छ त्यहाँबाट इनोभेसन आउँछ कि। सो त्यो हिसाबले चाहिँ we should try to excel.
तर भनिरहँदाखेरि क्या जस्तो कस्टमर पार्ट र बिजनेस ओनर पार्ट, अन्टरप्रेनरलाई पनि यो कन्टेक्समा if they want to be in vegan होइन, यो फिल्डमा हुनु छ भने दुइटैलाई चाहिँ यो असहज जस्तो हुन्छ जस्तो लाग्छ कि मलाई।
Veganism
गर्न पनि आफूलाई गर्न पनि सजिलो र आफूले त्यो खान पनि सजिलो, कन्ज्युम गर्न पनि गाह्रो जस्तो लाग्छ कि मलाई कन्ज्युमरलाई होइन।
okay,
यो कन्टेक्सलाई चाहिँ कसरी अगाडि बढाउने होइन, कसैले अब भेगनमा आउनु छ भने सो स्टार्टिङ पोइन्ट के हुन्छ होइन?
कसैलाई भिगन हुनु छ भने
बिजनेस हात बाँधेर बिजनेस गरे जस्तो होइन।
होइन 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 होइन, मैले त्यही त भनेँ नि, इनोभेसन हुन्छ कि त्यहाँबाट नयाँ नयाँ कुरा निस्किन्छ कि। There is a lot. अब जस्तो हिजो अस्ति भर्खरै मैले एउटा चाहिँ मेरो प्लास्टिक कता छ भने कुकीको प्याकेटमा सानो विन्डो, I ask them कि विन्डो नभएको चाहियो नभएको चाहियो, हुन त प्लास्टिक कोटेड हुन्छ अरे त्यो होइन, मलाई नभएको चाहियो नभएको चाहियो भने मैले त्यो पनि पाइएन है। अब मेरो इनोभेसन कता गयो नि, we went back to the basics कि पहिला हामी कुकिज किन्दाखेरि यो चाहियो भन्थ्यो, लिएर प्याक गरेर दिन्थ्यो। So we are back there के अहिले। सो हामीसँग बक्सेसमा कुकिज छ, पिपल can come in, अनि हामीले त्यो मिडियामा पनि राखिहाल्छौँ, त्यो फ्रेस पनि भयो, त्यहीँबाट लिएर राख्छौँ कि। सो इनोभेसन त्यहाँबाट आयो। त्यो अननेसेसरी त्यो प्याकेट, मलाई त्यो स्ट्रेसै त्यो प्याकेटको हुन्थ्यो कि, सो त्यो पनि डिच गर्यो, त्यसरी पनि इनोभेसन हुन्छ।
हो, हजुरले यो कहिले सस्तो पनि भयो, इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो साइड होइन, कहिले स्टार्ट गर्नुभयो यो भेन्चर?
अझ सस्तो पनि भयो, इन्भाइरोमेन्ट फ्रेन्डली त छँदैछ। 2017देखि जस्तोबाट सुरु भयो भन्दा मेरो आफ्नो किचनबाट जब सबैजनाले खाइसक्यो गइसक्यो, अनि त्यसपछि because I used to do most of the things घरमा, त्यो बेलामा चाहिँ अब एकदम मेरो घरमा भेरी भेजिटेरियन होइन है, म भिगन हो, मेरो भाइ भेजिटेरियन हो। अनि एकदमै घरमा सबै सिधेपछि सबै क्लिन गरिसकेपछि अनि त्यहाँ I used to take orders, एकदम कम अर्डर, हप्ताको दुईवटा तिनवटा यस्तो अर्डर हुन्थ्यो, which I was very happy about it. तर त्यहाँबाट सुरु गरेको, अनि साथीहरूले मगाउनु थाले, उहाँहरूले रेफर गर्न थाले, ओके मिठो छ मिठो छ। पहिला सुरुमा त मिठो छ, अहिले पो मिठो होइन, त्यो बेलामा त मिठो भन्दा पनि ओके छ भन्ने मात्रै थियो कि, ओके this is vegan त्यति मात्रै थियो कि। So everybody, I am so thankful त्यो बेलाको साथीहरू जसले चाहिँ त्यति भए पनि भिगन हो हो खाने, त्यति मात्रैबाट सुरु भएको हो। अनि त्यो ग्रेजुअली एकदम it was very gradual कि। अनि त्यो कोभिडको बेलामा चाहिँ सबै अनलाइन भयो, त्यो बेलामा हामीले पनि अनलाइन नै गरिरहेको थियो, त्यही भएर त्यो पुस पनि भयो, त्यसबाट ग्रो पनि गर्यो बिस्तारै बिस्तारै। च्यालेन्जेस पनि धेरै आयो, नआएको होइन, स्पेसली यहाँले अघि भन्नुभएको छ च्यालेन्जेस आएन त, आउँछ नि, कति आयो कति आयो, सानोभन्दा सानो कुरा कस्तो क्या च्यालेन्जिङ, यो यति कुराले अड्किन्छ कि अब त्यो के गर्ने त।
हामीले त्यो चक्लेट निकाल्दाखेरि चक्लेटमा त्यो ल्यामिनेट, त्यो बक्स ल्यामिनेट, प्लास्टिक ल्यामिनेट नगर्ने भन्दाखेरि अब त्यो सेल्फमा चाहिँ चक्लेट केही भइहाल्यो भने त्यो त्यसमा दाग देखिन्छ, छोएको दाग सबै देखिन्छ। अब के गर्ने त भन्दा चक्लेट खाने सिद्धिने त हो नि। सो हामी प्याकेज गरेर नराख्ने, अर्डर बेसिसमा गर्ने भन्ने हिसाबमा त्यसरी गऱ्यौँ कि। सो सकेसम्म त्यो गर्दै ब्रस गर्दै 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 लिएर गएको हो।
झन्डै 10 वर्ष जस्तो हुन लाग्यो होइन? यो हजुरले चाहिँ कस्तो खाले कस्टमरलाई चाहिँ यो प्रडक्टको लागि चाहिँ टार्गेट गर्नुभएको हुन्छ होइन?
अलमोस्ट।
जसले पनि हजुरको प्रडक्ट कन्ज्युम गर्न सक्ने हो कि या हजुरले एक किसिमको अवेरनेस दिँदै त्यो एक्नोलेज गराएर नै प्रडक्ट सेल गर्ने हो कि के हो खासमा?
अहिले हजुर हजुर, अहिले त त्यस्तो त होइन है, हामी अवेरनेस गर्दै त्यो होइन, पिपल are aware. अनि उहाँहरू अहिले चाहिँ है पिपल are aware, अनि उहाँहरू चाहिँ आफै नै मलाई भिगन खानु छ।
ओके।
मोस्टली अहिले चाहिँ धेरैजना ल्याक्टोज इन्टलरेन्ट हुनुहुन्छ, त्यही भएर आउनुहुन्छ होइन। धेरैजना यो अब ग्लुटेन इन्टलरेन्ट पनि छ, त्यो भएर चाहिँ अहिले धेरैजना हो। पहिला चाहिँ let's say 5 years back or 3 years back त्यो अगाडिसम्म पनि भिगन खानुपर्छ, it's not good for the animals, it's not good for the planet भन्ने हिसाबमा चाहिँ स्टार्ट चाहिँ गरेको। मेरो मनमा चाहिँ भिगन फुडलाई एकदम सजिलो एकदम सहज बनायो भने चाहिँ why would people choose something else? Cruel होइन, मलाई मारेकै चाहिन्छ, मलाई यस्तो हिंसा भएकै चाहिन्छ भने त nobody is gonna do that नि। कसैले गर्न खोजेको होइन कि त्यो अभाइलेबल भएपछि उसले लिन्छ नि कि। अनि is as good के अहिले फेरि त्यो नन, मेरो त फेरि 90% क्लाइन्ट चाहिँ नन भिगन हो। सो उहाँहरूलाई चाहिँ मिठो लागेर नै रिपिटमा आउने हो कि। सो
भनेको जस्तो हजुरको डिसलाई चाखेर या खाएर त्यो उहाँहरूको नोसन चेन्ज हुने हो कि पछि गएर होइन? या उहाँहरूले चाहिँ ल ट्राई गरौँ न होइन, एउटा यो पनि प्रडक्ट हो मार्केटमा अभाइलेबल भएको, अरू पनि प्रडक्टहरू छ, के रहेछ टेस्ट गरौँ न, ठिक छ भने खाउँला भन्ने हो।
सो यस्तो भनौँ है, यसमा चाहिँ I'm very happy कि a couple of people turn vegan मलाई देखेर र मसँग कुरा गरेर वरेभर होइन। सो भिगन यो खाएर पनि यो पनि रहेछ, अब मलाई केक मात्रै खानु बाँकी थियो दिदी, मैले खाएँ, अब म भिगन भएँ, I'm happy यतिजना छ भने। तर त्यो बाहेक पनि मेरोमा अहिले मलाई रेस्पोन्सिबिलिटी मेरै मात्रै छ र मलाई मेरै मात्रै कुरा गरौँ, मैले अरूको उसले के गर्छ कस्तो गर्छ मैले I don't want to interfere उहाँहरूको लाइफमा। सो उहाँहरूलाई चाहिँ होइन मलाई यो मिठो लागेछ, भिगन होस् नहोस् तर मलाई यो मिठो छ, मलाई खानुसँग मतलब छ, तर यो मलाई मिठो लाग्यो त्यही भएर भिगन चुज गरेको भने पनि त भयो नि होइन र।
हो।
It's very tasty so I'm eating this. So अर्कोमा क्रुल्टी, ए सो मैले क्रुल्टी पनि नगरेको रहेछ, it's a plus win win भयो नि उसलाई त त्यो हिसाबमा।
हो हो। जस्तो नि अहिलेको कन्टेक्स्ट हेर्ने हो भने हामीले नर्मली अन्टरप्रेनरसिपको कुरा गरेर आउँछौँ, एक लेभल अगाडि जाने हो भने सोसियल अन्टरप्रेनरसिप, हजुरले त्योभन्दा पनि एक लेभल अगाडि अब यसलाई ठ्याक्कै यो नाम त नदिउँ तर ह्युम्यानिटी अन्टरप्रेनरसिप या फेरि होइन अल्ट्रिजम अन्टरप्रेनरसिप भनौँ, यो गरिरहँदाखेरि नि अब यो हजुरले जुन यतातिर पैसा कमाउने बाटो चुज गरिरहनु भएको छ, यतातिर फेरि म्यानकाइन्डको कुराहरू चुज गरिरहनु भएको छ, यसलाई साइमल्टेनियसली लान अघि हामी धेरै कुराहरू त गरिसक्यौँ होइन, यो कतिसम्म लामो जान्छ जस्तो लागिरहेछ हजुरलाई?
I think it's gonna go. अहिले त people are getting more and more into veganism. एकदमै अवेर भइरहेछ अहिलेको जेनेरेसन त झन् यस्तो अवेर छ कि उनीहरूलाई त्यो थाहा छ कि पहिला पो अब कहाँबाट आउँछ भन्दा खै कहाँबाट आउँछ मासु भनेर पनि खुवाउँदैन है। मलाई थाहा छ कि मतलब मैले सुनेको छु जानेको छु मासु भनेर पनि खुवाउँदैन, ओ यो कस्तो मिठो छ, अब के भन्ने, अब it's a being उसलाई होइन, अब त्यो मिट टेस्टमा गएन नि त, उसले त आलु भनेर खाइदिन्छ बच्चा, ए आलु जस्तै हो खाउ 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 भनेर खान्छ। मैले फेरि यो भिगन होइन भेजिटेरियन हिसाबमा पनि कुरा गरेँ, त्यो थाहा नै हुँदैन क्या। तर अहिलेको जेनेरेसन त उनीहरूलाई चाहिँ एकदम थाहा छ कि they are very aware, maybe यो डिजिटल वर्ल्ड भएर पनि होला उनीहरूलाई धेरै कुरामा ज्ञान छ, उनीहरूलाई थाहा पनि छ कि कसरी आउँछ के आउँछ कति आउँछ भन्ने कुरा। सो यो हिसाबमा त it's gonna boom मात्रै कि अहिले त नेक्स्ट थिङै हेर्नुहोस् न, मलाई त्यहाँ पहिला म भिगन हुँदाखेरि मलाई एकदम केक खानु पऱ्यो, एउटा रेस्टुरेन्टमा जान्थेँ म, उसले चाहिँ हामी भिगन बनाउँछौँ, थमेलमा भिगन बनाउँछौँ, स्ट्रबेरीको सिजनमा बनाउँछौँ भने मलाई खानु पऱ्यो। सो स्ट्रबेरीको सिजन गयो, एउटा सिजन गयो छैन भने ला योपालि त ल्याउँदै ल्याएन, ए समथिङ समथिङ ह्यापन। अर्को वर्ष 1 इयर पछि गएर पनि छैन भनिरहेछ, फेरि छैन भनिरहेछ होइन। त्यो त के भन्ने अब अहिले त त्यस्तो, I mean अहिले त कति छ के केक्स नै कति छ, सामानदेखि लिएर अहिले सामान हेर्नु एकदम सिम्पल, पानीसित this is vegan भनेर बेच्न थालिसक्यो कि। सो भिगन भन्ने कुरा कति हाइप भइरहेछ भन्ने
भनेको अहिले मान्छेहरू चाहिँ भेगनतिर इन्क्लाइनेसन भइरहेको हो, त्यो अवेरनेस आइरहेको मान्छेहरूमा?
एकदम धेरै हो। I think so awareness त आइरह जस्तो लाग्छ, किनकि मैले भने नि पहिला यो जुन पियु जुन ब्यागहरू हुन्छ नि, पियु लेदर हो नि, त्यो प्लास्टिकको ब्याग, प्लास्टिककै भन्छ नि, त्यसको ब्यागहरू पनि पहिला भिगन भन्दैन थियो नि, अहिले चाहिँ भिगन ब्याग भनेर बेचिरहेको छ कि। सो भिगन भनेपछि it's going very, यो चाहिँ कसरी लिइरह हो, पस भनेर लिइरहेछ कि। त्यस्तो होइन, vegan is on going back to basic हो कि। यो पहिलादेखि थियो, त्यो जुत्ताहरू पनि पहिलादेखि थियो। त्यो पियु लेदर युज गर्दैमा त्यो बरु you go vegan, भिगनमा चाहिँ मसरुमको लेदरको जुत्ता पाउँछ हो। अहिले त इन्डियामा I think Apple, ओरेन्जेस र बेस्ट चाहिँ अर्को यो पाइनएप्पलको पनि लेदर पाउँछ है। धेरै किसिमको लेदर पाउँछ। मैले चाहिँ मसरुम लेदर थाहा भएको, कर्क लेदरको it's very common अहिले त। अहिले कर्क लेदरको त सामान यहाँ I think यो युएसमा पनि किन्न पाउँछ।
अनि यो जस्तै यो कुराहरू अनि के यो प्रफिट सेन्ट्रिक धेरै भएर या क्यापिटलिजम हामीले फलो गरेर होइन, भनौँ न जसरी हुन्छ बाई हुक बाई क्रुक हामीले पैसा कमाउनुपर्छ भन्ने नोसनले चाहिँ गाइडेड भएर मान्छेहरू भेगन छोड्या हो।
हजुर, झन् भिगन छोड्या हो।
भनेको पहिला मान्छेहरू भेगन थियो होला कुनै न कुनै समयमा डेफिनेटली नि त होइन, होइन त्यो जे पनि गरिदिने कि अहिले त होइन सजिलो भएर।
होला होला, could be. I think सजिलो भएर यस्तो भयो नि त। मलाई चाहिँ it sounds very cruel होइन, मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै अब दुध, यस्तो दुध मनपर्छ अरे होइन, आफ्नै घरमा, आफ्नै घरबाट, घरमा भनौँ न, समबडी ह्युमन, उसको वाइफ भनौँ न, उसबाट दुध निकालेर खानु पऱ्यो, उसलाई कति गाह्रो हुन्थ्यो हो कि होइन भन्नु न। It's like सोच्दाखेरि ओ कस्तो एक्सट्रिम भन्नुभएको जस्तो हुन्छ नि त।
हो हो हो।
तर त्यो कुरा चाहिँ सजिलो भने somebody in the cage, त्यहाँबाट सिधै उसलाई त्यो उसले केही भन्न सकिरहेको छैन, उसले उहाँ केही गरिरहेको छैन, सो त्यहाँबाट लिन भएपछि सजिलो भयो।
हो।
अनि यो अहिले पहिला पनि तपाईँलाई थाहा होला, धेरै अगाडि होइन, मासु खाने भनेको दसैँमा मात्रै थियो कि, दसैँ आयो भने मासु खाने भन्ने थियो कि।
हो।
It was कस्तो नि, it was very सबै कुरा बेसिक थियो र it was very comfortable, सजिलो। तर अहिले it's like every day people are doing that.
यस,
यो भनेको त यो के भएको, यो थाहा पनि छैन कि वर्ल्डलाई के भएको।
यो क्रुएलिटीतिर बढिरहेको छौँ हामीहरू होइन, त्यस्तो लाग्छ तपाईँलाई?
हजुर, यो कता बढिरहेको छ खै, यो सहज भएर एकदम के भएको, मान्छे ब्लाइन्ड भएर गएको भन्नु पऱ्यो कि उनीहरूले त्यो देख्नै छाडिसक्यो कि त्यो आफ्नो मेबी आफ्नो आफ्नो यो स्क्रिनमा अड्केर हो कि त्योभन्दा बढी यता पनि नदेखेर हो कि त्यो it's like कस्तो it's very भन्न पनि मलाई आइरहेको छ, it's so weird कि त्यो पहिला त्यति थियो भने अहिले त
क्रुएलिटीतिर हामी बढिरहेको हो। एक्ज्याक्टली। अनि फेरि यसमा नि जस्तो हुन त हजुरले एउटा मुभमेन्ट स्टार्ट गर्नुभयो होइन, हजुरले सानो गऱ्यो भने होइन, हजुरले एकदमै राम्रो गर्नुभएको छ, आफ्नो साइडको प्रयास त गरिरहनु भएको छ, तर यो किसिमको ट्रान्सफर्मेसनको लागि जुन चाहिँ मान्छे एउटा ह्युम्यानिटीबाट क्रुएलिटीतिर गइरहेछ नि त, अनि यसमा त एक किसिमको पोलिसी इन्टरभेन्सन भनौँ या इन्टरनेसनल लेभलमा पनि एक किसिमको डिस्कोर्स हुनुपर्छ जस्तो लाग्छ कि मलाई।
that would be त एकदम त्यो भयो त एकदम राम्रो के।
हजुरलाई के लाग्छ?
जस्तै होइन, what I've heard is भुटानमा चाहिँ there is no slaughter houses. किन भन्दाखेरि भुटानको चाहिँ अब स्लटर हाउसेस सबै ग्लासको बनाएको छ कि। सो ग्लासको बनाएपछि everything is out there, visible भयो नि त, ट्रान्सपेरेन्ट।
ट्रान्सप्यारेन्ट।
अनि त्यो भएपछि चाहिँ पिपल होइन स्लटर हाउसेस नाइ भन्ने हिसाबमा एभ्रिथिङ is out there. त्यो हुँदाखेरि चाहिँ it went कि अब नगर्ने, स्लटर हाउसै छैन भन्ने भयो।
छैन।
तर अहिले I don't know, खै I cannot से केले गर्दा होला, मेबी it's सजिलो खोजेको, it's easier. विदेशमा पनि भन्छ नि सागसब्जी खानु पऱ्यो भने कस्तो महँगो हुन्छ, यस्तो कति सस्तोमा पाउँछ। ओ my God, सस्तोमा पाउँदैन त त्यहाँ। It's like त्यो खालको के भन्छ त्यसलाई, बडी, त्यो खालको बडी त कुनै प्लान्टबाट एक्सपेक्ट गर्न मिल्दैन नि। एउटा जनावर ऊ आफै ग्रो हुन्छ, उसलाई खुवाउनु मात्रै पर्छ, ऊ आफै सबै गर्छ नि त, it's easier होइन।
हो।
त्यस्तो भएपछि त्यो मान्छे अनि ग्रिडी हुन्छ कि झनै।
त्यो फेरि त्यो टाइपको मान्छेहरूको पपुलेसन पनि धेरै भएर होला होइन?
खै I don't know, maybe I know, मैले बुझेअनुसार चाहिँ होइन, मेरो स्टडिज अनुसार चाहिँ मान्छे सानैदेखि क्रुअल हुँदैन, कम्प्यासनै हुन्छ सानैदेखि, तर उसको इन्भाइरोमेन्टले गर्दा अलिअलि फरक पर्दै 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 जाने हो।
एक्ज्याक्टली।
जस्तै अनियनमा लेयर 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 उसलाई गर्दै गएपछि भित्र त ऊ नै हुन्छ नि। एउटा इक्जाम्पल, बेस्ट इक्जाम्पल चाहिँ कस्तो छ भने एउटा क्रेडलमा, क्रेडलै भन्छ नि, एउटा क्रेडलमा बच्चालाई राख्यो भने, बच्चालाई राख्यो छ र त्यहाँ एउटा खरायो अनि एउटा के भन्छ स्याउ र एउटा चक्कु राख्यो भने त्यो बच्चाले चक्कु लिएर खरायो मारेर खाँदैन कि, उसले त त्यो खरायोसँग खेल्छ र स्याउ खान्छ कि। सो this is हाम्रो नेचर चाहिँ यो हो कि खास हामी बाई नेचर नै हामी कम्प्यासनेट बिङ्स हो कि। ह्युमन बिङ्सलाई चाहिँ हामी प्रोटेक्टर किन भएको, किनभने हामीसँग त्यो किसिमको सोच्न सक्ने क्षमता छ नि त, त्यही भएर चाहिँ हामीलाई चाहिँ प्रोटेक्टर भनेको हो।
एक्ज्याक्टली।
तर हामीले प्रोटेक्ट के अरे रक्षकै हिंसा के अरे भयो भने त मिलेन, यो भएको चाहिँ it's easier के।
हिंसक भयो।
अनि पैसा एकदम खै अब
Anyways, with that note back to the business होइन, अहिले हजुरले यो सारा बेक्स भेगनबाट के के कुराहरू अफर गरिरहनु भएको छ?
अहिले we have almost हामीसँग सबै धेरै किसिमको केक्सहरू छ। केक्समा पनि पहिला हामीले रेट्सहरू पनि त्यस्तो साह्रो चेन्ज गरेको छैनौँ होइन। रेट चेन्ज जस्तै अब वर्ल्ड वाइड यो कोको रेट बढेको कारणले गर्दाखेरि चाहिँ डबल जस्तै नै बढेको थियो कि। सो हामीले एउटा सामान 600मा किनिरहेको थियौँ भने त्यसको एकैचोटि 2100 पुगेको कि। सो त्यो हुँदाखेरि चाहिँ कोको पाउडर, कोको रेट बढेकोले गर्दाखेरि कोको रिलेटेड केक्सहरू चाहिँ अलिकति प्राइसियर छ भने जसमा कोको लाग्दैन त्यसलाई चाहिँ पहिलाभन्दा सस्तो गरेको छ। So cakes, any kind of केक्सहरू हामीसँग हुन्छ भने कुकिजहरू हुन्छ, हामीले चिज केक्स बनाउँछौँ, हामीले अब पिज्जाहरू अफर गर्न लाग्छौँ। अहिले we are turning it into a cafe अहिले, किनभने पहिला चाहिँ कस्तो थियो भने हाम्रो फ्याक्ट्री मात्रै थियो, अनि होइन म आएर त्यहीँ बाहिर बसेर खान्छु भनेर पनि आउनुहुन्थ्यो कि। अब कसरी राख्ने भन्नु न, बाहिर दुईवटा कुर्सी दिनु हामी यहीँ बसेर खान्छु भन्नुहुन्थ्यो कि। त्यस्तो मान्छेहरू हामीसँग धेरै आउनुहुन्थ्यो पहिला पनि। सो हामीलाई एकदम अनकम्फर्टेबल, अब कसरी के गर्ने त त्यस्तो गर्दाखेरि। सो अनि हामीले झम्सिखेलमा सानो पिकअप पोइन्ट राख्यौँ जहाँ चाहिँ okay you can stay for a while त्यस्तो पनि राख्यौँ, तर त्यो पनि भएन, they wanted more. अब चाहिँ we are turning it into a cafe. अब यो प्रगति त हो नि, यो प्रोग्रेसै हो। अनि यो सबैजनाले हामीलाई जति माया गर्नुभएको त्यो हिसाबले नै भएको हो।
प्रोग्रेसिभ भनेपछि हामीले चाहिँ सारालाई होइन अब 10-15 वर्षपछि या त्योभन्दा बियोन्ड पनि यो डाइभर्सिफिकेसन एक्सपान्सनमै देख्छौँ होइन त?
या अफकोर्स, अब बिस्तारै मेबी फ्रेन्चाइजी बढ्छ कि अब सबैजना, I mean it's good नि होइन, सबैजनाले धेरै।
एक्ज्याक्टली।
अहिले त त्यो बेलामा त मैले भने नि अब एक वर्ष कुरेर अब सिजन अब सिजन भनेर बस्दाखेरि, तर अहिले त there are so many people who are baking it होमबाट home बेकर्सहरू हुनुहुन्छ, भिगन नै गरिराख्नु भएको छ, which is such a good thing. अनि मलाई पहिला चाहिँ मैले क्लासेसको लागि पनि अनाउन्स गरेको थिएँ, त्यो बेलामा फेरि के मिल्ने बेलामा फ्याट्ट मिल्छ, नमिल्ने बेलामा जे गरे पनि मिल्दैन। कसैको टाइमिङ नमिलेर दुई सिफ्ट गर्दा पनि नमिलेर अब फेरि त्यो आफ्नो टाइम पनि त हेर्नु पऱ्यो, मेरो आफ्नो आफ्नै गएर आफ्नो भइरहेको थियो, त्यो हिसाबमा चाहिँ गरिएन। सो यो बेकिङ क्लासेस दिनुको कारणै त एक्सपान्ड होस्, अझ राम्रो गर्दै जाओस् भन्ने हिसाबमा हो।
एक्ज्याक्टली, हो। र साराको ग्रोथ हुनु भनेकै फेरि यो भेगन मुभमेन्टलाई पनि बल पुग्नु या होइन स्ट्रेन्थ पुग्नु हो।
या अफकोर्स यस।
एनिवेज, यसमै नि हजुरले यो स्टार्ट गरिरहँदा एक्लैले गर्नुभयो?
सुरुमा चाहिँ म र मेरो एकजना साथी थियो, हामी दुईजनाले मिलेर स्टार्ट गरेको। मिलेर स्टार्ट गरेको भन्दाखेरि मेरो किचनबाट स्टार्ट हुन्थ्यो सबै, र त्योसँग रिलेटेड चाहिँ मलाई सपोर्ट हुन्थ्यो। सपोर्ट गर्नलाई, किनभने एक सपोर्ट गर्नलाई धेरै सपोर्ट चाहिन्छ है, यो गर्नु पऱ्यो त्यो धेरै कुरामा, अहिले चाहिँ अब टेक्निकल कुराहरूमा धेरै कुरामा सपोर्ट थियो, डेलिभरी गर्नु पऱ्यो अथवा सामानहरू लिन जानु पऱ्यो, धेरै कुरामा चाहिँ साथी एकजना थियो। तर gradually I would not want to go there होइन, तर ग्रेजुअली सिचुएसन फरक भयो र त्यसमा चाहिँ प्रब्लम आयो। त्यसपछि चाहिँ I'm on my own र एक्लै नै हो अहिले त, एक्लै हो।
अहिले एक्लै हुनुहुन्छ?
र सपोर्ट गर्ने त my friends who always order, उहाँहरूको सपोर्ट त जहिले नै हो कि, लाइक यो आए यो डेट आएपछि अब उसको अर्डर आउँछ भन्ने चाहिँ।
अरू टिम मेम्बरहरू, अरू अहिले काम गर्ने मान्छे या ओभरअल कतिजना?
अहिले त स्टाफहरू हुनुहुन्छ चारजना थियो, अहिले चाहिँ हामी फेरि रिक्रुट मिलाइरहेछौँ। क्याफेमा चेन्ज गरेपछि धेरै कुरा चेन्ज हुनु पऱ्यो नि त। सो त्यो हिसाबमा चाहिँ हामी चारजना हुँदा हुँदा इन्टर्न पनि थियो, हामीसँग इन्टर्न पनि हुनुहुन्थ्यो, पाँचजनासम्म थियौँ। र एक्सटर्नल जस्तै अब मन्थली विकली अडिटर आएर चेक गर्ने सबै हामी चार पाँचजनाको त थियौँ। अब त्यो चाहिँ it was good.
Good है। हजुरले 50,000मा स्टार्ट गर्नुभयो I think.
हजुर, स्टार्ट गर्न चाहिँ 50,000 पनि होइन होला है, सुरु नै गर्दा 50,000 चाहिँ लगाएको भन्नु पऱ्यो कि।
ए लगाएको।
पछि सुरु गर्दा चाहिँ घरबाटै सुरु भएको हो। जुन मैले त्यो साथी भन्ने जसले स्टार्ट गरेँ, मेरो बर्थडेको लागि नै मलाई गिफ्ट गरेको थियो ओभन एउटा। अनि त्यो गिफ्ट गरेको त्यो हिसाबमा चाहिँ ल त बेक गर्नु पर्ला, मलाई ब्रेड खानु पऱ्यो भनेर बेक गरेर हेरेको, ट्राई गरेको हो। I'm not a baker, I never was a baker. So आफूले नै यो सबै हिडन ट्रायल जति पनि बिग्रेको छ त्यो मैले ट्राई गरिसकेँ र मैले खाइसकेँ हो कि। सो जति पनि मिलेन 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 जति पनि हुन्छ नि, एभ्रिथिङ अल रङ सबै मैले खाइसकेँ। So I know how the batter taste, I know how the dough taste. त्यो केकमा फिनिस प्रडक्टमा जानै पर्दैन कि, त्यो ब्याटर र डोमै यो कस्तो स्वाद हुनु छ अनि यो स्वाद भएपछि यस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा भइसक्यो कि अहिले चाहिँ।
थाहा भइहाल्छ। जस्तो नि एकजना अन्टरप्रेनरले या लिडरले होइन कुनै भ्याल्युजहरू, नर्म्सहरू होइन एक किसिमको क्वालिटीहरू जुन क्यारी गर्छ नि, त्यो कुरा अरू फलोवरहरूले पनि क्यारी गरिदियो भने त्यो काम गर्न एकदमै सजिलो जस्तो लाग्छ कि होइन।
एकदम एकदम।
त्यो दौरानमा कुनै किसिमको कन्ट्राडिक्सन आइदियो या बारम्बार त्यो सम्झाइरहनु पर्ने अवस्था आयो भने त्यो आफ्नो गोल कतातिर अनि म्यानेजमेन्टमै मान्छेहरू फसिरहेको हुन्छ। हजुरको केसमा चाहिँ के भयो?
मेरोमा चाहिँ लकिली I had मेरो प्रोटिजी नै भनौँ, मेरो एकजना भाइ एकजना जसले जोइन गर्यो, उसलाई चाहिँ सुरुमा चाहिँ गाह्रो भयो उसलाई पनि होइन, किनभने सबैजनाको काम गर्ने आफ्नो तरिका आफ्नो शैली हुन्छ। अनि उसलाई चाहिँ मैले के भनेँ भने ल ठिक छ अहिले तिमी धेरै नगर, खालि मैले के गर्छ मात्रै हेरिराख। सो मलाई असिस्ट, मैले यो लिनलाई पनि तिमी मलाई यो पुस गरिदियो, त्यति मात्रै असिस्ट मात्रै गर। उसले चाहिँ मैले काम गर्ने तरिका हेर्दै उसले त्यो असिस्ट गर्न थाल्यो कि मेरो पहिलाको पार्टनरले त्यही भयो कि सिङ्क्रोनिसिटी नै त्यही भयो। अनि त्यो भएपछि मलाई एकदम हेल्प भयो नि त, त्यत्तिकै त्यो उसले त्यति नगरेको भए पनि हुँदैन थियो।
एक्ज्याक्टली।
अनि एउटा चाहिँ यही भयो, अब उसले जसरी सिक्यो त्यो हिसाबमा हो। अब त्यही त हो नि, हायरिङ एन्ड फायरिङ हुने कारणै यही त हो नि, उसले बुझि नै आउँदैन। पहिला हामीसँग थियो एकजना जसले चाहिँ बेकिङ सिकेर आएको, उहाँ चाहिँ स्टाफको लागि आउनुभयो। अब उसँग चाहिँ एउटा बेकिङको नलेज छ, मसँग जिरो नलेज। एउटा चाहिँ उसको त्यहाँ इगो भयो, म्यामले त सिकेकै छैन होइन, उसले चाहिँ बेकिङ सिकेको नर्मल बेकिङ, अब के नर्मल के not normal म भन्दिनँ। सो उसले बेकेको, उसले गरेको चाहिँ त्यो भिगनवाला होइन, उसले त्यो युज गर्न थाल्यो कि होइन यस्तो हुन्छ यस्तो, मैले भनेको मान्दैन भन्ने, किनकि उसलाई चाहिँ के भयो भने उसको त्यहाँ इगो छ, मैले सिकिसकेको छु, उसले चाहिँ सिकेको छैन, उसले त आफै हेरेर गरिरहेछ। तर उसलाई जबसम्म राखेँ तबसम्म त मैले धेरै ट्रायल एन्ड एरर भइसक्यो नि त। त्यस्तो पनि हुन्छ कि। तर कोही कोही चाहिँ अनि बिस्तारै अब अहिले जुन भाइ छ उसले पनि, निशानले पनि एकदमै राम्रोसँग उसले हेर्छ, उसले गर्छ, उसले धेरै काम गर्न जानिसक्यो, उसलाई त्यो लिबर्टी पनि दिएको छ। के भयो भने दिदी यो बिग्रियो भन्यो भने त त्यो गाली गर्ने फेरि चलन नै छैन कि। मैले गाली गर्ने भनेको मेरो भाइलाई मेरो बुढालाई होला, गाली गर्ने भनेको त त्यो ऊ नै छैन कि, त्यो म झन् मेरो स्टाफहरूलाई त म कराउँदिनँ कि। अनि मलाई सबैजनाले पनि भन्छ त्यो किन नकराएको भन्दा, अब त्यो करायो भने उसले त्यो गर्न फेरि आँट्दैन कि, उसले त्यो गर्दैन, नगरेपछि उसले मिस्टेक नगरेसम्म कसरी सिक्छ, मिस्टेक त गर्नु पऱ्यो।
एक्ज्याक्टली।
अनि मिस्टेक गर्छ हुन्छ, अनि गर्दा गर्दा अहिले केही पनि भन्नु पर्दैन। सो त्यो हिसाबमा चाहिँ I think
अनि यो जस्तो हजुर अहिले कहाँ बेस्ड हुनुहुन्छ, कहाँ हुनुहुन्छ हजुरहरू?
Jhamsikhel Pulchowk.
झम्सिखेलमा हुनुहुन्छ, पुल्चोक झम्सिखेलमा हुनुहुन्छ होइन? जस्तो कसरी चाहिँ हजुर कस्टमरसम्म पुग्नु भएको छ या कस्टमरहरू हजुरसम्म कसरी पुग्नुहुन्छ? यो मार्केटिङ मेकानिजम के छ हजुरहरूको?
हाम्रो चाहिँ मोस्टली पहिला सुरुमा अनलाइन बेस्डै भएको हुनाले चाहिँ एउटा एकदम ब्याक सपोर्ट के भयो भने पहिला इस्टाब्लिस भयो, अब अनलाइन जानु पऱ्यो भन्दा पनि पहिला हामी अनलाइनबाट स्टार्ट गरेको भएकोले गर्दाखेरि चाहिँ हामीलाई एक हिसाबले सजिलो भयो। हामीलाई चाहिँ फिजिकल स्टोर चाहिएको उहाँबाटै डिमान्ड आएर कि हामीलाई फिजिकल स्टोर चाहियो चाहियो चाहियो, आउनु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो भन्ने हिसाबमा चाहिँ भयो।
त घरबाटै थियो।
पहिला घरबाट थियो, अनि पछि फ्याक्ट्री लिँदाखेरि पनि it was मान्छे आउनलाई अलिक अप्ठ्यारै हुन्थ्यो कि, अनि त्यो हुँदाखेरि चाहिँ त्यो हाम्रो चाहिँ अदरवाइज भेरी ग्रेटफुल के, त्यो भेरी ब्लेस्ड भेरी ग्रेटफुल यस्तो भएको हो।
ओके।
पहिला यो गऱ्यो त्यो गर्दाखेरि अलिकति डिफ्रेन्ट, अलिक गाह्रो हुन्छ।
हो। जस्तो अहिले कस्टमरहरू होइन, उहाँले त भेराइटिज अफ केकहरू खानु पाउनु भयो होला, अरू डिसेसहरू अघि हामीले कुरा गऱ्यौँ, कुकिजहरू खानुभयो, त्यो उहाँहरूको जुन रिस्पोन्स हुन्छ नि कस्तो पाउनु भएको छ?
ओ धेरै राम्रो, धेरै राम्रो। झन् यो क्योको भन्ने प्रडक्ट जुन निकाल्दाखेरि क्योको भन्ने प्रडक्ट चाहिँ it's soft chocolate, it's inspired by नामाजको चाहिँ रोइसबाट चाहिँ रोइस भन्ने चाहिँ सफ्ट चक्लेट पाउँछ कि यो जापानमा थियो। मैले त्यो जस मेरो मम्मीको साथी उहाँ चाहिँ म सानो हुँदाखेरि उहाँले ल्याइदिनु भएको, इट्स सानो बक्स, it's very एकदम लग्जरियस कि, so good so good, soft chocolate मुखमा हाल्ने बित्तिकै मेल्ट हुने। अनि मलाई एकदमै त्यो क्रेभिङ हुन्थ्यो, किनकि I went vegan for the animals, खान त मन लागिहाल्छ तर म खान जाँदैन थिएँ, त्यो आफूलाई त कन्ट्रोल गर्ने, म त when you think about the victims you don't want to eat it anymore. अनि त्यो भयो। तर जब यो भिगन भइसकेपछि I really wanted to try that कि त्यो ट्राई गर्नु नै थियो, त्यो ट्राई गर्दा त्यो सक्सेसफुल पनि भयो। अनि Kyoko is something which is loved by almost everybody होला। हामी के भन्ने, अब हामीले मास प्रडक्सन गर्न नसकेर होला कि मास प्रडक्सन गर्न नचाहेर पनि होला, because it's so त्यो के सानो छ तर अल्प छ भन्छ नि, त्यो it's so good होइन, त्यो एकदम झ्याप झ्याप पनि गर्न मन छैन, एकदम कम गरिरहेछौँ र त्यो बन्यो है भन्ने बित्तिकै पुरै बुकिङ त्यो सोल्ड आउटै हुन्छ कि, अनि हामी कतिसम्म बनाउने भन्ने हुन्छ कि त्यो चाहिँ it's really good.
यो टेस्टको पार्टमा त एकदमै राम्रो आयो फिडब्याक होइन। जस्तो तपाईँले जुन भिगनलाई लिएर त्यसको पछाडिको जुन आइडियोलोजी छ नि त्यसलाई लिएर चाहिँ तपाईँको कामलाई चाहिँ सहार्ने कुरामा क्या होइन, तपाईँले एउटा कुनै राम्रो मिठो डिस खुवाइरहनु भएको छ it's okay, तर त्यसको पछाडिको नोसन त्यसलाई लिएर चाहिँ कसैले त्यसरी एक्नोलेज गरेको छ?
एकदमै मलाई कोही कोही कस्टमरहरूले चाहिँ सोध्नुहुन्छ कि Are you vegan भनेर सोधिहाल्छ कि, किनकि I'm running a vegan enterprise, so vegan हो कि होइन भनेर सोध्छ कि। त्यो सोध्ने बित्तिकै मलाई एकदम खुसी लाग्छ कि एक त मैले भन्न पाएँ, okay, I'm vegan, I been vegan for 12 years भने। अनि त्यो सोध्ने मान्छे पनि युजली कस्तो हुन्छ भने उसलाई पनि त्यो चासो हुन्छ कि, जसलाई चासो हुँदैन उसलाई सोध्दैन, उसलाई त खानु छ, which is fine. मलाई पनि अब जस्तै मेरो र मेरो हस्बेन्डको मतलब कुरा के हो भने, he is everything digital, he is के अरे यो डिजाइनर, अब युआई युएक्स डिजाइन, मलाई थाहा नै छैन के हो त्यो। अनि मलाई कसैले सोध्छ, "What does your husband do?" भने म त एकछिन त हुन्छ, because त्यो पार्ट मलाई I don't know about it, but मलाई चाहिन्छ नि त, ए मेरो यो पोस्ट बनाउनु पर्ने, मलाई यसो यसो गर्नुपर्ने, मैले भन्ने त्यही हो।
एक्ज्याक्टली।
अनि गरिदिन्छ पनि र they have their own company, अनि उसले उताबाट गरिदिन्छ पनि। This is also fine कि यही खालको रिलेसन के, somebody who really likes the taste, they are eating it, ऊ भिगन हो होइन मेरो कन्सर्न, उसको जस्तै उहाँको एथिक्सको कुरा भयो, उहाँलाई कस्तो फिल हुन्छ।
कन्सर्न भएन।
At one point maybe they will turn vegan. ए भिगनमा त सबै पाउँदो रहेछ, अब मासु पनि मजाले पाइहाल्छ अहिले त, सबै कुरा, everything you can find, yogurt पाउँछ हो, एभ्रिथिङ पाउँछ अहिले त, अफ the काउन्टरै पाउँछ। मिल्क लिनु पहिला मिल्क कम त सास्ती हुन्थ्यो, आज बेलुका बदाम भिजाउनु बिर्स्यो नि भोलि त्यहाँ टेन्सन हुन्थ्यो होइन? त्यस्तो होइन, you can just go and get it के अहिले त्यो।
जस्तो हजुरले एउटा भिगन फिल्ड भन्ने कि अब यसलाई के भन्ने होइन, यो क्षेत्रमा काम गरिरहँदाखेरि नि अब नन भेगन फिल्डमा काम गर्नुभएको मान्छे नर्मल अन्टरप्रेनरहरूलाई के कुनै दिन प्रफिट भएन होइन या सेल्स भएन भने उहाँहरू एकदम झोक्राएर बस्नुपर्ने कुरा, अलिकति टेन्सनको अवस्था हुन्थ्यो होला होइन। अब हजुरले यसमा काम गर्नुभन्दा बरु प्रफिटै नभए पनि होइन, मैले जुन कजको लागि काम गरिरहेको छु त्यसैले मलाई सेटिस्फ्याक्सन दिन्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
एउटा पोइन्टसम्म चाहिँ लाग्छ होइन, मलाई एकदम खुसी जबसम्म मैले रेन्ट तिर्न पर्दैन, मैले स्यालेरी तिर्नु पर्दैन, मैले अडिटरलाई तिर्नु पर्दैन, इन्टर्नलाई तिर्नु पर्दैन, तबसम्म चाहिँ मलाई I'm very fine कि। मैले बेचेँ, मैले भनेँ नि पहिला मैले हप्ताको एउटा दुइटा अर्डर मात्रै लिन्थेँ कि, which is fine, मान्छेले खाइरहेछ भइरहेछ, I'm very happy. तर अब चाहिँ people are there who are जसलाई मैले काम दिइरहेको छु उनीहरूलाई चाहिँ मैले पे गर्नुपर्छ, त्यो हिसाबमा त we have to push अगाडि गर्नु पऱ्यो होइन।
हो, बरु कुनै बेला यस्तो डुवालिटी आउँदैन माइन्डमा, यतातिर पैसा कुरा पनि भइरहेको छ, प्लस यतातिर ह्युम्यानिटीको कुरा पनि भइरहेछ होइन, यसलाई त्यस्तो
यो पोइन्ट चाहिँ म केसँग लिङ्क गर्छु भने मलाई अस्ति पनि I don't TikTok, I'm very bad with TikTok होइन, त I'm trying टिकटकमा पनि अनि पर्सनल डिएममा पनि आउँछ कि I want to invest, I want, धेरैजनाले मेसेज गर्नुहुन्छ कि। तर मलाई चाहिँ कस्तो डर हुन्छ भने जब मान्छेको इन्भेस्टमेन्ट त्यसरी लिन्छ तब चाहिँ ए भएन प्रफिट गर्ने, किन प्रफिट प्रफिट मात्रै भयो नि त, होइन होइन मिल्दैन मिल्दैन अर्को पनि बेच भन्छ कि। सो मलाई त्यहाँ जानु चाहिँ छैन कि, त्यो चाहिँ मलाई एकदम डर लाग्छ, किनकि मलाई जसरी गरेर भने मलाई अर्को बेच्नु नै छैन कि, किन म एट वान पोइन्ट ल मिल्दै मिल्दैन भएन भने मेबी बन्द होला, तर I would not be happy selling something that is not vegan.
बरु बन्द भएरै खुसी हुने हुन्छ।
A no problem.
okay, जस्तै अब यो अहिले त हामीले अघि चार पाँचवटा प्रडक्टको कुरा गऱ्यौँ, अब झन् यसलाई हामीले कन्टिन्यू गऱ्यो भने भोलि यसको एक्सपान्सन होला, धेरैवटा प्रडक्टहरू आउला। जस्तो नि यो भेगनको जुन इन्टेन्सिटी छ नि र ग्राभिटी छ, त्यसलाई हजुरले कसरी रिसर्च गर्नुहुन्छ यसमा होइन? सो स्टार्टिङमा हनी पनि एक्सक्लुड भएको थियो नि त होइन, हनीलाई हजुरले त्यसरी पर्सिभ गर्नुभएको थियो, अझै पनि हजुरले गर्नुभएको कुरामा काहीँ न काहीँ त्यो भेगनको सेन्टिमेन्ट आएको छ किन भन्ने यो कुरामा के लाग्छ हजुरलाई?
Okay, अघि हामीले हनी चाहिँ कुरा गऱ्यौँ, अघि हामीले बाहिर कुरा गऱ्यौँ जस्तो लाग्यो है, हनीको चाहिँ पिज्जा
जस्तै अब पिज्जा पनि कुरा गऱ्यौँ नि होइन, अब पिज्जामै हजुरले यस्तो चिजहरू या पनिरहरू फर इक्जाम्पल राख्नु पऱ्यो भने त्यो पनि त भेगनमै आउँछ नि होइन र?
चिजहरू ठिक छ, पनिर पनि भिगन भएन, चिज पनि भिगन भएन होइन। सो अहिले चाहिँ जुन हामी सारा बेक्स भिगनै थियौँ कतिसम्म, तर अहिले चाहिँ जुन यो क्याफे खोल्यौँ त्यो क्याफेको चाहिँ नाम स्विट एन्ड सेभरी छ, अनि बाहेक सारा बेक्स भिगन छ कि।
ओके।
सो सारा बेक्स भिगनमा हामी केक मात्रै होइन, अब we want to include pizzas. पिज्जाजमा पनि हामी चिज त पहिला पनि बनाउँथ्यौँ, सारा बेक्स भिगनको मेनुमा पहिला पनि चिजेसहरू बेच्थ्यो नै होइन, तर त्यो चिज चाहिँ कस्तो भने अर्डरमा लिन्थ्यौँ कि, किनभने बनाएर राखिराख्दैन थियो, बनाएर यदि सेल भएन भने फेरि it will go to my stomach होइन, त्यही भएर त्यो गरेर राख्दैन थियौँ। तर अब पिज्जा नै हामीले केटर गर्ने भएपछि चाहिँ त्यो भिगन चिजै हामीले युज गर्छौँ कि, हामी भिगन चिजै बनाउँछौँ अनि त्यो चिजै युज गर्छौँ। It will not be the same, म एकदम भन्नु, it will not be the same at all. Same त हुँदै हुँदैन, किनकि सेम भयो भने त्यो दुइटा प्रडक्ट किन भयो त, त्यो सेम हो होइन नि, सेम त हुँदै होइन, टेस्ट त फरक हुन्छ। तर जुन त्यो पिज्जामा पिज्जा खाँदा जुन रमाइलो हुने र जुन त्यो हामीले एज केक एट मैले पिज्जा पनि त्यही हो कि पिज्जा हामीलाई मलाई केक खाँदाखेरि जति मलाई केक खानु पऱ्यो खानु पऱ्यो खानु पऱ्यो भयो नि त, केक स्टार्ट भयो, पिज्जा पनि भयो कि त्यस्तै पिज्जा खानु पऱ्यो होइन, तर त्यस्तो पिज्जा पाइरहेको छैन।
ए
त्यो हिसाबले चाहिँ ओके, सो पिज्जाज पनि इन्क्लुड गर्ने। सेभरीमा चाहिँ एकदम कम मेनु थियो हामीसँग, थोरै अहिले, because I had a very big sweet tooth पहिला, तर केक गर्दा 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 मलाई एकदम धेरै भयो कि, किन 3 दिनसम्म सेल्फमा राख्छौँ, 4 दिनपछि त हामी हामी नै खाइसक्छौँ कि त्यो। अनि त्यो हुँदाखेरि चाहिँ केक एकदमै नभइकन अब पिज्जामा, अनि पिज्जा पनि हामी भिगन चिजै बनाउँछौँ। क्यास्युको बन्छ, क्यास्युमा चाहिँ अरू धेरै प्रडक्टहरू मिसेर बन्छ, जस्तै अब यो सेटान भनेर मासु हुन्छ नि, मासु पनि अब त्यो पेपरोनी पिज्जा भनेर जुन त्यो मासु हाल्छ नि, हो त्यस्तै खालको त्यो पनि एभ्रिथिङ। अनि यस्तो गर्ने हाम्रो जस्तै अब हाम्रो भिगन भनेर सुशील दाई हुनुहुन्छ, उहाँहरूले पनि यो सेटानहरू बनाउनुहुन्छ। सो सेटानहरू त्यो पनि ल्याउँछौँ। So everything is included कि यो।
ओके, केक भनिरहँदाखेरि कि त्यस्तो केक नै माउथ वाटरिङ जस्तो पनि भयो कि। जस्तो हजुरहरूको केक चाहिँ टेस्ट गर्नु पऱ्यो भने एउटा कस्टमर आएर ल मलाई सारा बेक केक खान मन लाग्यो भने कति पे गर्नुपर्छ उहाँहरूको एउटा त्यो प्राइस?
यस्तो छ, यतापट्टि भेनिला बेसमा, भेनिला बेस पनि एउटा एक किसिमको कस्टमर छ है, उहाँहरूलाई चाहिँ चक्लेट मनै पर्दैन। भेनिला केक एउटा अर्डर गर्नु भने it's I think 1700 पर पाउन्डको छ, अनि 900 हाफ पाउन्डको छ, अनि अझ बेन्टोमा 450 पर्छ। Bento is like you can share for two people, 450। अनि चक्लेटमै गयो भने चाहिँ चक्लेट अलिकति एक्सपेन्सिभ छ, किनकि त्यसमा गएको मटेरियलले गर्दाखेरि। पहिलो सुरुमा चाहिँ एउटै प्राइस थियो, तर एउटै प्राइस गर्दाखेरि मिलेन कि भेनिला छान्ने मान्छेलाई उसलाई घाटा लाग्यो होइन, हामीलाई धेरै फाइदा भयो। अब किन त्यो गर्ने, बरु यो पनि घटाइदिउँ अनि यो प्राइस मिलाऊँ भन्ने हिसाबमा हो। अब चक्लेटमा गयो भने त्यो बेन्टोको 450 लिन्छ भने यहाँ 600 लिन्छ कि, त्यति मात्रै।
ओके, सो हामी अन्तिम अन्तिममा छौँ पोडकास्टको होइन।
हजुर।
नेपालमै कुनै पनि अब कजको लागि या पर्पज भनौँ या कुनै पनि अन्टरप्रेनरसिपमा मान्छे आउन खोजिरहनु भएको छ भने मलाई हजुरको लाइफको experience being a women entrepreneur and a good cause entrepreneur होइन, जुन तपाईँले गरिरहनु भएको छ, हजुरको सजेसन एडभाइस के छ प्लिज?
I mean जे गर्नु पनि मिल्यो, तर त्यो उसको ड्राइभिङ फ्याक्टर चाहिँ याद गर्नु पऱ्यो कि केले ड्राइभ गर्छ। जस्तै मलाई मेरो यो एक्टिभिजमले ड्राइभ गर्छ। I want veganism to be very popular, very accessible. मेरो लागि चाहिँ अहिले माइन्डमा एक्सेसिबल छ कि अलिकति महँगो नहोस्, अर्को सरह नै होस् भन्नेमा छ। सो केले ड्राइभ गर्छ त्यसमा जानु पऱ्यो। If it drives, do you see it doing, अघि सोध्नु भएको छ यदि कसैले किनेन के गर्ने भने के गर्छौ त भन्ने भयो नि। त्यसमा पनि यदि if you want, can you stay there, how long can you stay there? अब सकिएन भने के गर्ने त? त्यो बन्द गर्ने इगो छ कि इगोले बन्द गर्न नदिने हो कि के हुन्छ त? बेच्न सक्ने छ कि छैन? त्यो सबै कुरा चाहिँ अलिकति याद चाहिँ गर्नु। टु कन्टिन्यू स्टार्ट गर्नलाई त it's good to start, try, trial and error त हो सबै। ट्राई गर्ने हुन्छ भने ठिक छ, तर एथिक्सलाई चाहिँ अलिकति आफूसँग जहिले पनि लिएर जानुपर्छ।
एकदम।
हार्म मैले कति गरिरहेको छु भन्ने कुरा चाहिँ लिएर जानुपर्छ है भन्ने चाहिँ म त्यो एउटा चाहिँ भन्न चाहन्छु।
Okay, with that thank you very much for your time and presence.
Thank you so much. Thank you, thank you.
नमस्ते।
नमस्ते।
र यतिन्जेल हजुरहरूले हाम्रो पोडकास्ट हेरिदिनु भएकोमा र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो कन्टेन्ट या कन्भर्सेसनहरू हजुरले रेजोनेट गर्नुहुन्छ, हजुरलाई कनेक्ट त्यस्तो लाग्छ भने प्लिज काइन्डली सेयर गर्नुहोला र हामीलाई कन्स्ट्रक्टिभ फिडब्याक पनि दिइदिनु होला। र साथै सरस्वतीजीले जुन कजमा काम गरिरहनु भएको छ, उहाँले जुन इन्टरप्राइज थ्रु काम गरिरहनु भएको छ, उहाँलाई पनि काइन्डली सपोर्ट गर्नुहोला। र आजको पोडकास्ट हामी यति नै गर्छौँ। See in the next podcast. नमस्कार।
तपाईँको योजना र सपनालाई वास्तविकतामा बदल्न धरोहर तपाईँको साथमा छ। घरदेखि व्यावसायिक तथा पूर्वाधार निर्माणसम्म गुणस्तरीय र व्यावसायिक निर्माण समाधान। तपाईँको योजना हाम्रो प्रतिबद्धता। आजै सम्पर्क गर्नुहोस्।